तर एउटा तपाईँ मलाई कस्तो लाग्न थालिसक्यो भने यो तपाईँहरूको देखेर, फर्महरू देखेर फार्मिङ गर्नु पनि लास्ट धेरै पैसा चाहिने रहेछ, सम्पत्ति होइन त?
लाग्छ।
लाग्ने रहेछ है। Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ स्वागत छ। अनि आजको भ्लगमा चाहिँ हामी कहाँ जाँदैछौँ भने यहाँ घरबाट चाहिँ हामी जस्तो एकछिन अब धेरै दिन भइसक्यो नि त बाहिरतिर नघुमेको। अनि अहिले चाहिँ के गर्नु आँटेको भने म चाहिँ घुम्नको लागि चाहिँ इन्डियाको बोर्डर काकरभित्ता चाहिँ म जाँदैछु। अनि झापा पनि कटेर, अब झापा भन्ने ठाउँ थाहा छ नि तपाईँहरूलाई, अब त्यो झापा पनि कटेर चाहिँ म काकरभित्ता जाँदैछु म। अनि हाम्रो चाहिँ यो चाहिँ अब कसकोमा जाँदैछौँ भने हामी चाहिँ सेफ सरकोमा जाँदैछौँ। अनि सेफ सरकोमा गइसके पछाडि सेफ सर मतलब नामै नै बोलाउँछु म, सलमान दाईकोमा जाँदैछौँ। अनि सलमान दाईलाई गएर भेट्ने हो भने दाईले हामीलाई घुमाइदिन्छ पनि, मजा हुन्छ। अनि एक दिन हाम्रो उतैतिर बास हुन्छ, सुताइ पनि उतै हुन्छ अरे, भोजन सोजन हुन्छ अरे, वाउ मजा आउँछ अरे क्या। अहिले चाहिँ हामी अन the वेमा छौँ। बाटोहरू चाहिँ यहाँको चाहिँ बनेको चाहिँ I think 5 वर्ष जति चाहिँ भइसक्यो जस्तो लाग्यो मलाई, 5 देखि लिएर 7 वर्ष भइसक्यो। अब कहिले बन्छ? उही यो एमजीको गाडी त टलक्क टल्किरहेको रहेछ त, सो अहिलेसम्म पनि बनेको छैन। अहिले यस्तै छ पुरा। धन्न हामीसँग चाहिँ के छ भने गाडी भएर चाहिँ भित्र चाहिँ प्रोटेक्ट भइरहेको छ, नत्र त के हुन्थ्यो भने यति धेरै यति धेरै चाहिँ के कस्तो हुन्छ भने धुलो आउँथ्यो बाइकमा हिँड्दा त आँखा गएर यस्तो हुन्छ, चस्मा लाउँदा पनि तर चस्मा भित्रबाट हुन्छ, चस्मा यहाँ हुन्छ नि त, चस्मा भित्रबाट पनि आँखा लाएर यस्तो धुलो पसिन्थ्यो क्या, त्यो त तनाव हुन्थ्यो है। सो निस्किँदैछौँ अहिले चाहिँ हामी चाहिँ दमक आइपुग्न लागिसक्यौँ। अब यस्तै धुलो नै धुलो छ, बसै बस चलिरहेछ, काम घचाघच भइरहेछ। यो फास्ट लेन्थवाला बाटो भयो भने चाहिँ जुन हुन्छ नि अहिले बनिरहेछ नि त, 2 लेन्थवाला हो कि 4 लेन्थवाला बाटो हुन्छ, 6 लेन्थवाला बनाउने भनेर भन्ने चाहिँ मैले सुनेको थिएँ। यदि त्यो बाटो भयो भने यो यति स्ट्रेट छ कि यति स्ट्रेट छ कि मजा हुन्छ क्या, यस्तो स्पिड कुद्छ कि अब जति कुदाए पनि कुदै कुदैको हुन्छ, बबाले मजा आउँछ। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने चाहिँ तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। फाइनली केटीहरूको चाहिँ पुजारी छप्रीको प्रिन्स पनि भेटिसकेँ। के छ हौ केटीहरूको पुजारी छप्रीको प्रिन्स?
आमा हेलो। खै हो? सक्छ।
त्यो तिम्रो नाम के हो थाहा छ? केटीहरूको पुजारी छप्रीको प्रिन्स।
नभन न।
हामी वृत्तामोड पनि आउनु लागिसक्यौँ। यो के रहेछ यो? यो चाहिँ आगो, यसलाई चाहिँ मतलब हुन्छ नि के हो यो? यो चाहिँ रुखको खोल हो जस्तो छ क्या यो चाहिँ। आधी झर्दै रहेछ। आगे चलो। सो बाटोमा इन्जोय गर्दै आइरहेको छौँ। जस्तो अहिले चाहिँ बाटोहरू चाहिँ कस्तो छ भने मजा आइरहेछ। हामी हिँडेको पनि 3 घन्टा 4 घन्टा भइसक्यो, उहाँदेखिको 4 घन्टा भइसक्यो। बल्ल अहिले चाहिँ हामी वृत्तामोड आइपुग्नु लाग्यौँ। वृत्तामोडबाट डाइरेक्ट जान्छौँ हामी झापा। अनि एक कल गर्नुपर्ने छ। अनि अगाडि नै दिउँसैमा पुग्यो भने चाहिँ हामी अहिले पनि घुम्न पाइन्छ, नत्र भोलि पनि हामी मजाले घुमिन्छ। फाइनली जस्ट अहिले के भइसक्यो भने हामी चाहिँ फर्ममा पनि घुम्नको लागि चाहिँ आइसक्यौँ। अनि दाईको चाहिँ रहेछ फर्म, यहाँ हुनुहुन्छ दाई। ह्याप्पी टु सी है दाई, इङ्ग्लिसबाट जे होस् भेटेर खुसी लाग्यो। तपाईँको फर्म रहेछ है यो, यत्रो धेरै। कतिवटा गाई छ तपाईँहरूको? अनि
यहाँ अहिले 200 प्लस छ।
200वटा प्लस भयो। अनि यो चाहिँ यतातिरको चाहिँ भैँसीहरू पनि छ कि क्या?
छैन, सबै यो गाईहरू नै हो, बाछीहरू यिनीहरू, बाछीहरू कोही
बाछी भयो। यो चाहिँ के हो यो?
यो टियामारो भन्छ यसलाई, घाँस घोल्ने।
ए।
घाँस घोल्ने यो साइलेज हो यिनीहरू,
ए डिपोजिट, घाँस पनि डिपोजिट राख्न मिल्दो रहेछ है। यहाँ चाहिँ घाँस डिपोजिट रहेछ। अनि यो चाहिँ गाईको थला भयो। यो चाहिँ माथि रहेछ चारो पानी होला होइन?
अन्त गाउँको
गाउँको भुस भयो। अनि यो चाहिँ के हो यो साइडको चाहिँ?
दुध दुहुने ठाउँ।
यो चाहिँ मतलब मान्छेले चाहिँ हातले दुहुँदैन है?
दुहुँदैन, दुहुँदैन।
तपाईँले मेसिनले दुहुनुहुन्छ?
सबै मेसिन। घाँस पनि यो यसले हाल्ने हो मेसिनले।
ए भनेपछि मान्छेको जरुरत छैन यहाँ?
मान्छे चाहिन्छ, चाहिन्छ, मेसिनहरू चलाउनु।
ए ल ठिक छ, जस रमाइलो लाग्यो देखेर। तपाईँहरूसँग टन्न छ गाईहरू त?
छ।
100वटा क्रस?
200वटा।
ए 200वटा, ओहो 200वटा। तपाईँले कृषि गरेर यत्रो सबै गर्नुभएको कि?
हजुर।
कृषिबाट सबै यतैबाट कमाउनु भएको तपाईँहरूले? अनि कृषिमा त ब्याङ्कले है?
ब्याङ्कले। ब्याङ्कले पनि सहयोग गरेर।
ए भनेपछि सरकारले राम्रै गरिरहेको रहेछ।
सरकारले पनि अलिअलि गरिरहेछ। जस्तै अनुदानका कुराहरू भने जस्तै यसमा अब 50% यसमा अनुदान, अनि अन्य प्लस ब्याज अनुदानहरू पनि दिएरै हो।
ब्याज पनि अनुदान दिएर धेरै सस्तो पनि भयो।
हो।
सो कृषिबाट पनि केही गर्न सकिन्छ कि जस्तो लाग्यो त दाइले देखेर त। के गर्न सकिन्छ है?
गर्दाखेरि हुने कुरा नै हो।
हुन्छ, त्यस्तो गाह्रो यत्रो हुन्छ अनि कृषिमा केही छैन भनेर पनि मैले सुनिरहेको हुन्छु क्या होइन?
होइन, गाह्रो त यस्तो हो, नजानेको केसमा अब आफूलाई अलिकति अनुभव ज्ञानको कमी भएको कारणले अलिकति निकै गाह्रो हुने हो।
अनि प्लस त्यसमा फेरि आर्थिक कुराहरू पनि जोडिएकाहरू हुन्छन्। त्यो दुवै चाहिँ आफूमा हुनु पर्यो, अनि त्यसपछि मात्रै यो सक्सेस हुने चान्सेस अलिक ज्यादा हुन्छ।
ज्यादै छ है सक्सेस हुने चान्सेस। ल सो समय लाग्छ तर सक्सेस हुने रहेछ है।
समय लाग्छ।
डिपोजिट यहाँ हुन्छ अरे।
ल अहिले कागती बारी एड
ल अब चाहिँ यहाँबाट चाहिँ हामी कहाँ जाँदैछौँ भने अर्को फर्मतिर पनि जाँदैछौँ हामी।
कागती बारी
रुद्राक्षे अनि फर्म चियाहरू त यति धेरै रहेछ कि म त हेरेर त ल क्यामेरा खोल्नमा खोलौँ खोलौँ लाग्यो क्या है। सो त्यही नै हो। अहिले एकछिनमा चाहिँ हामी कहाँ जान्छौँ भने यहाँबाट चाहिँ कागती बारीतिर चाहिँ हामी घुम्नको लागि जान्छौँ। यहाँ चाहिँ के छ?
माछा हो, मुनि हुन्छ क्या, चारो दियो भने आउँछ। ऊ हल्लाउँदै थियो, ठुलो पनि छ नि।
ठुलो ठुलो कि सानो सानो? सो यहाँ चाहिँ ठुल्ठुलो माछा छ र यसलाई निकाल्नु त हल्लाऊँ न त हामी पनि।
ऊ हेर न, हल्लाएको माछाले हल्लाएको।
माछाले पुरै हल्लाइरहेछ तर माछाहरू चाहिँ देखेको छैन हामीले।
चारो दिनुपर्छ क्या, चारो दियो भने
अम्ला यस्तो गरेर हाल्नु त अम्लाले टोक्न आउँछ होला।
ऊ देख्यौ,
बहुत ओए के हो यो?
ऊ माछा हौ सबै। ऊ देख्यौ, ऊ
ऊ के गरेको यो चाहिँ?
स्विमिङ गरेको नि यिनीहरू।
यस्तो डेन्जर हल्ला यो त। हल्ला भन्ने बित्तिकै हामीले त यिनीहरूले अर्डर।
ऊ सानो छ त्यहाँ माछा, कत्रो गहिरो छ नि त।
कति गहिरो छ यहाँ?
टन्नै 6 फिट होला।
कति 6 फिट छ? ए यो यहाँ मान्छे छिरो भने त डुब्छ, पुरै डुब्ने रहेछ त्यहाँ त।
जाल हान्छ क्या, जाल।
ए यहाँ त यत्रो धेरै गहिरो छ, 6 फिट गहिरो अरे क्या। ओहो यो भनेको चाहिँ धेरै नै गहिरो हो, तर मलाई चाहिँ लागिरहेको थियो यहाँ 2 फिट मात्र छ जस्तो लागिरहेको थियो, तर 6 फिट राख्छ।
यहाँ त गहिरो छ।
खोइ त माछाहरू अझै हल्लाउनु पऱ्यो क्या।
चारो दियो भने यस्तो निक्लिन्छ यहाँ, गुडुङ डुङ डुङ निक्लिन्छ।
के यस्तो गरेर हल्लाउँदाखेरि त
खैनी दिनु, खैनी खैनी।
हल्लाहरू
रजनीकान्त दिन्न, रजनीकान्त। सो माछालाई रजनीकान्त दिएर चाहिँ निकाल्नु पऱ्यो। ए रुद्राक्ष, यो के हो? रुद्राक्ष हो यो?
त्यो होइन, त्यो उयो निमपत्ती।
निमपत्ती। सो यतातिर पनि राम्रो छ चिया, इलाम जस्तै छ क्या।
All tree are available in Baundagi as usual.
उयो चाहिँ के हो यो? यो चाहिँ के हो अरे? टिम्बुर,
होइन, ब्ल्याक पेपर, मरिच भन्छ।
ब्ल्याक पेपर भनेको मरिच होइन?
That all are tree in available in Baundagi as a usual. Lemon, bay leaves, cardamom, mango, jackfruits, all everything.
Orange.
Orange also. Got it?
अरू के हुन्छ? अरू चाहिँ अब नुहाउने कुरा चाहिँ के छ? माछाहरू देखिन थाल्यो। हेरौँ माछा भनेको आउँछ होला यतातिर।
4000।
अम्ला यस्तो हात हाल्नुपर्छ क्या दाइ?
कुन माछा हो यो?
सबै होला जलकपुरहरू।
6 फिट गहिरो छ अरे, त्योभन्दा पनि ज्यादा छ अरे।
अरे हो र,
हामी नाप्ने हामी नाप त विश्वास लागेन मलाई त।
मलाई लागेन यार, बब्बाल गफाडी छ कि छैन दाइ। यहीँ तल ठोकियो,
मुर्गा हानिदिरहेको क्या हामीलाई।
यहीँ हेर न,
कति छ हेर त यहाँसम्म।
यति मात्रै। अनि यो 6 फिट हो भनेको।
त्यो दाइको हिसाबमा 6 फिट होला। हामी त्यसो भए हामी त 8 फिटको मान्छे हो त। त्यसो भए त
यता हेरौँ न,
4 फिट 5 फिट चाहिँ रहेछ क्या।
छेउमा हेरौँ,
यहाँ 6 फिट छ भने त हामी त 8 फिटको मान्छे हो त होइन? माछाहरूलाई यसो हल्लाउँ न, अलिअलि निस्किन्छ नि त।
सानो छ यहाँ माछा, के भन्छ, अलि हल्लाउ त। ऊ देख्यौ, ऊ देख्यौ, सानो छ माछा।
माछा ठोक्यो कि क्या हो तल?
ठोकिन्छ ठोकिन्छ, टन्नै छ अरे।
ठोकिँदैन माछा।
गाइस, हामी चाहिँ अब आज एउटा साथीको कागती फार्म जाँदैछौँ हेर्नलाई, मिस्टर प्रिदेव भाइसँग।
लेफ्ट कि राइट?
लेफ्ट।
लेफ्ट है त। सो अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने दाइले पनि भनिसक्यौँ, हामी कागती बारी चाहिँ जाँदैछौँ। र कागती चाहिँ कतिवटा कागती छ होला त्यहाँ दाइको?
3 बिघा जग्गामा जम्मा हो,
भनेपछि 400-500 बोट छ।
150 हजार बोट होला।
ल 1000 बोटभन्दा धेरै चाहिँ कागतीको फर्म रहेछ। अनि त्यहाँ चाहिँ जस्ट हेर्न जानु लागेको। मलाई चाहिँ यो ठाउँ चाहिँ आएर एकदमै हरियाली टाइपको लाग्यो क्या, एकदम बब्बाल टाइप लाग्यो। डिटेल्समा भिजिट आज पनि हामी धेरै कुरा भिजिट गर्छौँ होइन, तर तपाईँहरूलाई अरू पछि भन्छु म। सो अहिले चाहिँ त्यही नै हो। कागती बारीमा त अहिले भर्खर मैले सुनेँ क्या, फर्म गर्नु पनि एकदम गाह्रो चाहिँ छ अरे, तर यो पनि सक्सेसफुल हुने चाहिँ एउटा चाहिँ बाटो हो, यो पनि राम्रो भनेर भन्नुभयो होइन। काम गर्ने यहाँको दाइहरूको चाहिँ फर्ममा चाहिँ मान्छेहरूलाई चाहिँ धेरैजनालाई रोजगार पनि दिनुभएको रहेछ। त्यो चाहिँ देखेर चाहिँ मलाई पनि अलिक प्राउडवाला फिल पनि भयो। सो अनि अहिले चाहिँ फेरि अर्को फर्म जाँदैछौँ, अर्को फर्म पछाडि फेरि अर्को फर्म, धेरैवटा फर्म रहेछ दाइको चाहिँ, मजा आयो देखेर। अनि यो बाहुनडागी भन्ने ठाउँै कस्तो कृषि टाइपको हुन्छ नि, जुन हरियाली छ नि त, यो चाहिँ मलाई चाहिँ इन्डियाको केरला कि केरेखा अरे, केरला भन्ने ठाउँ जस्तो लाग्यो क्या, वाटरवाला ग्रिनरी, अनि त्यही माथि कस्तो टाइपको भने यो हरियो टाइपको।
केरला।
मैले भनेको थिएँ नि डिटेलली चाहिँ केरला जस्तै छ भनेर, अहिले चाहिँ स्टिल हुँदै नै छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि नरिवल भन्नु आएछ मलाई, खालि यो म बिर्सिन्छु कि सुपारी कि सुपारी, सुपारी चाहिँ छेउछेउमा रोपिँदो रहेछ। अनि टक्क बनाएर फार्मिङ गरेर आएको है त। यहाँ पनि पानी सरर बनाएर। अनि यतातिर चाहिँ मलाई के लाग्यो भने अलिकति पानीहरूको चाहिँ ज्यादै छ जस्तो लागिरहेको छ क्या, पानीहरू चाहिँ एकदम धेरै छ क्या। इनफ हो पानी यतातिर, गाह्रो छैन नि पानीको?
पानीहरू पुरा इनफ इनफ। पानीको केही गाह्रो छैन यहाँ त, मिनरल पानी हो यो ठाउँमा एकदम।
मिनरल वाटर पानी।
जमिनबाट एकदम राम्रो आउँछ पानी।
हाम्रो चाहिँ फर्म पनि स्टार्ट भइसक्यो। यहाँ अर्को दुईजना चाहिँ पुगिसक्यो त्यहाँ, दाइ र चाहिँ हाम्रो साथी चाहिँ। सो फाइनली जस्ट फर्म पनि आइपुग्यो। अनि अब चाहिँ के हुन्छ भने हामी चाहिँ फर्म भिजिट गर्छौँ यतातिर। धेरै त छैन, 2-3 बिघामा छ अरे। बिघा भनेको रोपनी बिघाहरू डिफ्रेन्ट हुन्छ नि त, कोही मान्छेहरू रोपनीमा बुझ्छ, तपाईँहरू चाहिँ मिलाएर हिसाब गरेर बुझ्ने हो भने होइन।
3 बिघाको आजको टिपाई हेर, आजको टिपाई खाएर
के भन्नुभयो? आजको टिपाई? ओहो हो,
एक दिनको
यो चाहिँ निम्बु आयो कि अरे यो?
निबु हो, कागती कागती।
ए निम्बु, कागती निम्बु आजको माल हो यो।
हामी होटलमा
ल मजा आइसक्यो देखेर पनि मलाई। बोट चाहिँ यत्रो यत्रै हो,
यत्रो यत्रो भित्र भित्र छ। अब
यो अलिक पछाडि योभन्दा ठुलो छ नि भित्र।
योभन्दा ठुल्ठुलो। ल जाऊँ अब हामी हेर्नलाई। सो कागती निम्बुहरू पनि देखेर चाहिँ, फार्मिङ देखेर चाहिँ एउटा हिसाबले चाहिँ मलाई प्राउड लाग्छ क्या। तर एउटा तपाईँ मलाई कस्तो लाग्न थालिसक्यो भने यो तपाईँहरूको देखेर, फार्महरू देखेर फार्मिङ गर्नु पनि लास्ट धेरै पैसा चाहिने रहेछ, सम्पत्ति होइन त, लाग्ने रहेछ है।
लाग्छ
अनि हेर्दाखेरि क्या ल अब नत्र जस्तो पाए त्यस्तै मान्छेहरूले चाहिँ अलिकति गाह्रै रहेछ गर्नको लागि भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेँ।
उहाँ 3 बिघा हो नि, 3 बिघा छ अनि त्यहाँ चाहिँ एउटा परिवार बस्छ।
अलिकति तपाईँसँग प्रपर्टी पनि एकदम हाई हुनु पऱ्यो, अनि न तपाईँलाई ब्याङ्कले लोन दिन्छ, नत्र तपाईँलाई चिन्दैन को होइन त दाइ। तपाईँहरूको जस्तो अब यस्तो फर्महरू बनाउनको लागि, करियर स्टार्ट गर्नको लागि पुर्खौली सम्पत्ति पनि राम्रो हुनु पऱ्यो,
पुर्खौली सम्पत्ति राम्रो हुनु पर्यो, आर्थिक पक्षमा बलियो हुनु पर्यो।
भएन भने तपाईँलाई चाहिँ
मेन भनेको अब धितो ब्याङ्कमा, ब्याङ्किङबाट सपोर्ट लिँदा पनि धितो त चाहिन्छ चाहिन्छ, धितो राख्नै पर्ने छ। धितोको लागि के त भन्दा अब हामीहरू अब यो उमेरमा त अब सबै कुरो के अरे आफूबाट सक्सेस त हुँदैन, पुर्खौली पनि अलिकति भइदिए धेरै सजिलो हुन्छ।
चाहिन्छ, नत्र है।
सुपारीको पाला आएकोहरू अहिले भर्खर फलिँदैछ।
ल नत्र तपाईँलाई आफूसँग सम्पत्ति या ब्याकअप अनि पुर्खौली सम्पत्ति भएन भने त ब्याङ्कले पनि होइन, सरकारले कसैले पनि चिन्दैन,
हो, ब्याङ्कले त अहिले हाम्रो प्रोजेक्ट बेसमा अब कृषिमा त कुनै पनि अहिलेसम्म गरेको गर्दैन पनि होइन।
छैन।
अब मेन त उनीहरूले सेक्युरिटीको लागि अब धितो खोजी नै हाल्छ। अब प्रोजेक्ट बेसमा चाहिँ अब अन्य अरू हाइड्रो जस्तो अरू अरू व्यवसाय जस्तो होइन, कन्स्ट्रक्सन व्यवसाय जस्तो हुँदैन, दिँदैन।
सरकारले पनि बाल दिँदैन,
यसमा चाहिँ आफ्नो धितो चाहिन्छ चाहिन्छ, हो हुनै पऱ्यो कि आफूले कमाएको हुनु पऱ्यो कि चाहिँ अब बाउबाजेको पुर्खौली सम्पत्ति हुनै पऱ्यो।
पैसा हुनै पर्यो होइन त, हुनै पर्यो, सम्पत्ति हुनै पर्यो, नत्र दिँदैन। पुर्खौली चाहियो। सो त्यही हुनै पर्यो है। अब यत्तिकै पनि म कृषि गर्छु भनेर चाहिँ अब युवाहरू विदेशै जाँदाखेरि राम्रो होला होइन, त्यही हो भन्छु म अब, किनकि आफ्नो अपर्च्युनिटीको पनि कुरा हुन्छ।
यो पुरै यसले कभर गर्न सकिँदैन र यहीँबाट देखाइदियो। यो चाहिँ यो पुरै घारी छ, एक्लो टिपिसकेको यो चाहिँ एक्लो टिपेर यसलाई फेरि दोस्रो टिप्न आउँछ।
यति नै हो, टन्न घारी छ क्या पुरै है। मान्छेहरू चाहिँ घारीमा चाहिँ कसरी जान्छन् अनि भित्रभित्र?
यो भित्र उनीहरूलाई काम
झुकी झुकी जानुपर्छ क्या हो? झुकी झुकी जानुपर्छ कि क्या हो?
झुकेर यो पुरै हो
उनीहरू जान्छ।
पुरै छ टन्न। 3 बिघा भनेपछि धेरै भयो त। हामी त यहाँदेखि यहाँसम्म त 3 कट्ठामा आइपुग्यौँ होला।
3 बिघा टन्नै छ नि यो भित्र।
यस्तो लामो छ नि, त्यही भएर ड्रोनले खिच्नुपर्छ।
ड्रोनले खिच्नुपर्ने रहेछ यहाँ, हामीसँग चाहिँ आज ड्रोन सोन केही पनि छैन। ल ठिक छ, अब यहाँ यताबाट जानुपर्ने, झुकी झुकी जानुपर्ने। हामी पनि एकछिन झुकिदिउँ न त, झुकी झुकी जाऊँ न त। यस्तो टाइपको रहेछ कि यहाँ झुकी झुकी चाहिँ हेर्दाखेरि चाहिँ यस्तो देखियो। मैले यस्तो झुक्दैछु। कागतीको बोट त साला सानो पो हुँदो रहेछ, यत्रो सानो कागतीको बोट। मैले त ठुल्ठुलो झुन्ने झुन्ने टिपेको जस्तो फिल हुन्छ त दाइ मलाई त
यसमा पनि चढ्दा हुन्छ भित्रबाट।
है।
यो कहाँ सानो बोट हो त, यत्रो बोट, यो बोट त बहुत ठुलो बोट हो।
यो ठुलो बोट हेर्दाखेरि चाहिँ सानो रहेछ क्या, झ्याममा झपक्क भएर चाहिँ लपक्क रहेछ कि विदेशबाट ल्याएको बोट जस्तो लाग्यो क्या।
त्यस्तो झ्याम्म भएकोले यो उयो खेर गएको
यताबाट यस्तो घुसी घुसी एकछिन हिँडिदिउँ न त हामी, अलिअलि घुसी घुसी हिँडिदिउँ हामी यतातिरबाट। सट्ट बनाएर नयाँ ठाउँमा आइपुगेँ म। घुसेर चाहिँ तलबाट बाटोहरू पनि रहेनछ, टिप्नलाई पनि गाह्रो रहेछ क्या, काँडाले घोच्दो रहेछ क्या। काँडाले नघोच्ने खालको चप्पल लगाएर आउनुपर्छ जस्तो लाग्छ सायद। यहाँ चाहिँ पानीको लागि, सिँचाइको लागि पानी पनि रहेछ। टक्क कस्तो रमाइलो भयो यतातिर आएर चाहिँ हेर्दाखेरि, यस्तो फर्महरू देख्दाखेरि चाहिँ मजा आयो। त्यही रहेछ होइन, त्यही हो। तपाईँसँग म कृषि गर्छु भन्दा पनि तपाईँसँग चाहिँ रोकडाहरू चाहिँ दामी हुनुपर्छ, सम्पत्तिहरू पनि दामी हुनुपर्छ, तपाईँसँग मालपानीहरू दामी हुनुपर्छ। मालपानीहरू भएन भने तपाईँ चाहिँ सक्नुहुन्न गर्न भन्ने चाहिँ मैले चाहिँ बुझेँ आएर होइन। कृषिको लागि केही पनि छैन साला, के हुन्छ त, सम्पत्ति छैन तपाईँसँग भन्ने पनि हुन्छ। सम्पत्ति हुनेले गर्दाखेरि हुने रहेछ। सो अब त्यही माथि अब भएन भने पनि जुटाएर गर्नुपर्छ नि होइन, गर्ने हो भने। सुपारी पनि फल्दैछ यहाँ यत्रो। यो सुपारीले रिटर्न्स दिनलाई पनि 5 वर्ष लाग्ने रहेछ क्या। अब यहाँ चाहिँ के हुँदैछ भने सुपारीहरू फल्दैछ, यसले पनि रिटर्न्स दिन्छ, त्यसले पनि रिटर्न्स दिन्छ, अनि त्यसपछि धनी भइहाल्छ। सुपारी नै सुपारी, सुपारी नै सुपारी, सारा सुपारी क्या। नेपालमा सबैभन्दा ज्यादा सुपारी हुने नै झापा होला कि हो। आ आ ल तपाईँको फर्मको प्रमोसन गर्नुहोस् दाइ। यताबाट तपाईँ के हो यो फर्मको नाम के हो?
ए यो चाहिँ आर्यना कृषि, मेचीनगर 4 बाउन्डागी, झापा, नेपाल।
बाउन्डागी। ल सो तपाईँहरू यदि घुम्न आउनु मन छ भने चाहिँ यहाँ घुम्न कि किन्न?
घुम्न किन्न जे
ल
यो पानीको
कल हो यो चाहिँ?
अँ, बोरिङ।
ल, बोरिङ। फाइनली जस्ट मैले चाहिँ यहाँ घुमेर पनि म रिटर्न ब्याक टु आइसकेँ। अनि मलाई त्यो फर्ममा घुमेर चाहिँ मजा आयो। अनि बाहुन डाँगी भन्ने ठाउँमै मलाई एकदमै रमाइलो लाग्यो। त्यहाँको मान्छेहरू अनि सबैजना चाहिँ मलाई रमाइलो लाग्यो, ठाउँ पनि बबाले लाग्यो मलाई होइन। सो अब अहिले त अब म फर्किहालेँ, मेरो आफ्नो कामले चाहिँ गरेर फर्किहालेँ म। अनि अब फेरि नेक्स्ट टाइम चाहिँ त्यहाँ गएर चाहिँ दाइहरूसँग म घुम्छु अनि त्यो फर्महरू घुम्छु मजाले चाहिँ, भ्लगहरू पनि अब तपाईँहरूलाई चाहिँ देखाइदिन्छु म है। सो तपाईँले के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.